मानिस हराएको सूचना। चुरोट र गुर्खाले दाँत पहेँलो भएको अनि वर्षमा पहेँलो भएको, वर्षमा 2-3 पटक मात्रै चर्चमा उपस्थित भएको र जीवन परिवर्तन नभएको, वर्ष चाहिँ आमाले जन्मेको बेलामा मिति थाहा नभएको, उचाइ चाहिँ इन्ची फुटले बताए अनुसार ठिकै देखिएको मानिस अदनको बगैँचाबाट हराएको हुँदा भेट्नुहुने महानुभावले मोबाइल नम्बर उत्पत्ति 3 अध्यायको 9 र 10 साथै नजिकको प्रहरी चौकी सुसमाचार युहान्ना 3:16 र 17 मा, 3:16 र 17 पदमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ। सबैलाई जय मसीह।
啊，开麦钱是胸中那脚板那对边喏。
उहाँ चाहिँ आज हाम्रो बिचमा एउटा पाहुनाको रूपमा आउनुभएको छ चिनियाबाट, र उहाँको भाषा चाहिँ चिनमा बस्नुहुनेले पनि बुझ्नुहुन्न, यहाँ चिनको भाषा सिक्नुहुनेहरूले पनि उहाँको भाषा बुझ्नुहुन्न है। उहाँले मात्रै बुझ्नुहुन्छ यो भाषा, र त्यसै कारणले मैले पनि अलिकति प्र्याक्टिकल गरेको छु उहाँको भाषा बुझ्नका लागि है।
啊，行动没把开啦，拉布没把钱给他没得弄啦，不对。
उहाँ चाहिँ यो ठाउँमा आउनुहुँदा अति नै खुसी हुनुभएको छ होइन। त्यसले गर्दा उहाँ चाहिँ आज यतिका परिवार जानुभयो, उहाँको आशिष बाँड्न पाउँदा धेरै खुसी हुनुभएको छ भनी उहाँ बताउनुहुन्छ।
杨过点呢，通过西凉靠这拖行些龙坡人呢，马布马布的，
उहाँ चाहिँ एउटा यस्तो जिम्मेवारी थियो कि उहाँ चर्चमा बस्ने बेलामा चाहिँ भजन गाउन्जेल उहाँको आँखा टाठै हुनुहुन्थ्यो अरे। अनि जब वचनको समय भएपछि उहाँ चाहिँ धेरै समय निदाउनुहुन्थ्यो अरे। त्यसो भएर चिनिया मण्डलीको चाहिँ उहाँको मण्डलीको चाहिँ निन्द्रा महासङ्घको अध्यक्ष हुनुभएको छ अरे।
要不得，要多麻烦。
अनि उहाँले चाहिँ एक दिन मसँग, उहाँले आफ्नो साथीसँग, मसँग होइन सरी, उहाँले आफ्नो विश्वासी साथीसँग पास्टर बुवाको नम्बर माग्नु भएछ। उहाँको विश्वासी साथीले के भन्नुभएछ भने, मसँग जम्मा 10वटा नम्बर थियो है, अनि धेरै साथीले माग्नुभयो, सिद्धिसकेको छ, अब 8वटा दिँदाखेरि तपाईँलाई हुन्छ कि हुँदैन भनेर उहाँको साथीले उहाँलाई भन्दा उहाँ रिसाउनु भएछ।
你别去，别去，别吧。
त्यसरी रिसाउनु भयो अरे। अनि उहाँको साथीले भन्नुको अर्थ के रहेछ भने, उहाँ पनि पास्टरसँगै अलि साथी जस्तै सम्बन्ध मिलेर जाओस् भनेर उहाँले त्यो नम्बर दिनलाई हिचकिचाउनु भएको रहेछ उहाँको साथीले। पछि पो उहाँले त्यो कुरो बुझ्नुभयो भन्नुहुन्छ उहाँ।
要摆开都脱了，要摆，
अनि त्यसपछि उहाँ यो नेपालमा आउँदाखेरि चाहिँ धेरै परमेश्वरले सृष्टि गर्नुभएको सुन्दरताहरू देख्दा उहाँ अति नै खुसी हुनुभयो।
我们也懂，
त्यसपछि उहाँलाई चाहिँ यो चिजहरूको चाहिँ एकदमै आवाज मनपर्छ अरे। त्यसै कारण उहाँले चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको चराचुरुङ्गी मध्येको केही चिज आवाज चाहिँ उहाँले सुनाउनुहुन्छ।
我也懂了，
दुईटा आवाज चाहिँ उहाँले सुनाउन सक्नुहुन्छ।
啊。
अनि त्यसपछि उहाँलाई अब के हुन्छ, अर्को पनि एउटा छ भनेर उहाँले भन्नुहुन्छ। त्यो जनावर चाहिँ उहाँलाई आउँदैन रे है, त्यसले गर्दा मलाई आउँछ भने गरिदिउँ न, उहाँले त्यो अनुरोध गर्नुहुन्छ है। यो चाहिँ पहाडी भेगमा फागुन चैततिर बढी मात्रामा कराउने चिज हो है, लास्टे कसिनो। धन्यवाद छ। अब केही क्षण हामी प्रस्तुतिबाट बिदा हुनुभन्दा अगाडि फेरि पनि छोटो विज्ञापनमा जाँदछौँ, सूचनामा है। मानिस हराएको सूचना। चुरोट र गुर्खाले दाँत पहेँलो भएको अनि वर्षमा पहेँलो भएको, वर्षमा 2-3 पटक मात्रै चर्चमा उपस्थित भएको र जीवन परिवर्तन नभएको, वर्ष चाहिँ आमाले जन्मेको बेलामा मिति थाहा नभएको, उचाइ चाहिँ इन्ची फुटले बताए अनुसार ठिकै देखिएको मानिस अदनको बगैँचाबाट हराएको हुँदा भेट्नुहुने महानुभावले मोबाइल नम्बर उत्पत्ति 3 अध्यायको 9 र 10 साथै नजिकको प्रहरी चौकी सुसमाचार युहान्ना 3:16 र 17 मा 3 को 16 र 17 पदमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ। सबैलाई जय मसीह। हामी आफ्नो प्रस्तुतिमा जानुभन्दा अगाडि यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय पास्टर बुवाहरू र अगुवाजनहरू, मण्डलीका विश्वासी परिवारहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह तथा स्वागत छ आजको दिनमा।
जय मसीह।
अनि म चाहिँ गोर्खा पालुङटार नगरपालिका 6, हाम्रो मण्डली चाहिँ वरदान मण्डली हो र हालै हाम्रो धेरै समय भएको छैन, 2 वर्ष पुरा भएको छ मण्डली सुरुवात भएको। यहाँहरूको प्रार्थनाको अनुरोध गर्दछु, प्रार्थनाको माग गर्न चाहन्छौँ र हाम्रा आदरणीय गणेश सरलाई पनि विशेष, पास्टर बुवालाई पनि विशेष धन्यवाद दिन्छौँ। उहाँले यो मौका दिनुभएको छ र आजको दिन हामी यो चुनिएको मण्डलीमा पनि भेटघाट गर्ने मौका पाएका छौँ। प्रभुले हामीलाई धेरै मात्रामा आशिष पाएको अनुभव हामीले गरेका छौँ। परमेश्वरलाई विशेष विशेष धन्यवाद दिन्छौँ। धन्यवाद छ। म दाजुलाई समय दिन्छु।
खुइमा छिस सुङरुङना चोबेना दुइबेनो।
उहाँ चाहिँ आज हाम्रो बिचमा एउटा पाहुनाको रूपमा आउनुभएको छ चिनियाबाट र उहाँको भाषा चाहिँ चिनमा बस्नुहुनेले पनि बुझ्नुहुन्न, यहाँ चिनको भाषा सिक्नुहुनेहरूले पनि उहाँको भाषा बुझ्नुहुन्न है। उहाँले मात्रै बुझ्नुहुन्छ यो भाषा र त्यसै कारणले मैले पनि अलिकति प्र्याक्टिकल गरेको छु उहाँको भाषा बुझ्नका लागि है।
सिङदो मैबा खेरा लापु मैबा सेकटा मर नोर्ला
उहाँ चाहिँ यो ठाउँमा आउनुहुँदा अति नै खुसी हुनुभएको छ होइन। त्यसले गर्दा उहाँ चाहिँ आज यतिका परिवार जानमा उहाँको आशिष बाँड्न पाउँदा धेरै खुसी हुनुभएको छ भनी उहाँ बताउनुहुन्छ।
यंगो तेना थुम्बी सिदा खट ठो सिंजे लोङपो राना मकु मकु रे।
उहाँ चाहिँ एउटा यस्तो जिम्मेवारी थियो कि उहाँ चर्चमा बस्ने बेलामा चाहिँ भजन गाउन्जेल उहाँको आँखा टाठै हुनुहुन्थ्यो रे। अनि जब वचनको समय भएपछि उहाँ चाहिँ धेरै समय निदाउनुहुन्थ्यो रे। त्यसो भएर चिनिया मण्डलीको चाहिँ उहाँको मण्डलीको चाहिँ निन्द्रा महासङ्घको अध्यक्ष हुनुभएको छ अरे।
याकुते यातो बाबा।
अनि उहाँले चाहिँ एक दिन मसँग, उहाँले आफ्नो साथीसँग, मसँग होइन सरी, उहाँले आफ्नो विश्वासी साथीसँग पास्टर बुवाको नम्बर माग्नुभएछ। उहाँको विश्वासी साथीले के भन्नुभएछ भने मसँग जम्मा दोस्रो नम्बर थियो है, अनि धेरै साथीले माग्नुभयो, सिद्धिसकेको छ, अब 8वटा दिँदाखेरि तपाईँलाई हुन्छ कि हुँदैन भनेर उहाँको साथीले उहाँलाई भन्दा उहाँ रिसाउनु भएछ।
你别去，别去，
त्यसरी रिसाउनु भयो अरे। अनि उहाँको साथीले भन्नुको अर्थ के रहेछ भने उहाँ पनि पास्टरसँगै अलि साथी जस्तै सम्बन्ध मिलेर जाओस् भनेर उहाँले त्यो नम्बर दिनलाई हिचकिचाउनु भएको रहेछ उहाँको साथीले। पछि पो उहाँले त्यो कुरो बुझ्नुभयो भन्नुहुन्छ उहाँ।
也别开都托呢，老板，
अनि त्यसपछि उहाँ यो नेपालमा आउँदाखेरि चाहिँ धेरै परमेश्वरले सृष्टि गर्नुभएको सुन्दरताहरू देख्दा उहाँ अति नै खुसी हुनुभयो।
我没念懂，
त्यसपछि उहाँलाई चाहिँ यो चिजहरूको चाहिँ एकदमै आवाज मनपर्छ अरे। त्यसै कारण उहाँले चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको चराचुरुङ्गी मध्येको केही चिज आवाज चाहिँ उहाँले सुनाउनुहुन्छ।
我念懂了，
दुईटा आवाज चाहिँ उहाँले सुनाउन सक्नुहुन्छ। अनि त्यसपछि उहाँलाई अब हुन्छ, अर्को पनि एउटा छ भनेर उहाँले भन्नुहुन्छ। त्यो जनावर चाहिँ उहाँलाई आउँदैन रे है, त्यसले गर्दा मलाई आउँछ भने गरिदिउँ न, उहाँले त्यो अनुरोध गर्नुहुन्छ है। यो चाहिँ पहाडी भेगमा फागुन चैततिर बढी मात्रामा कराउने चिज हो है, लाट्टे कसेरो। धन्यवाद छ। अब केही क्षण हामी प्रस्तुतिबाट बिदा हुनुभन्दा अगाडि फेरि पनि छोटो विज्ञापनमा जाँदछौँ, सूचनामा है। मानिस हराएको सूचना। चुरोट र गोर्खाले दाँत पहेँलो भएको अनि वर्षमा पहेँलो भएको, वर्षमा 2-3 पटक मात्रै चर्चमा उपस्थित भएको र जीवन परिवर्तन नभएको, वर्ष चाहिँ आमाले जन्मेको बेलामा मिति थाहा नभएको, उचाइ चाहिँ इन्ची फुटले बताए अनुसार ठिकै देखिएको मानिस अदनको बगैँचाबाट हराएको हुँदा भेट्नुहुने महानुभावले मोबाइल नम्बर उत्पत्ति 3 अध्यायको 9 र 10 साथै नजिकको प्रहरी चौकी सुसमाचार यूहन्ना 3:16 र 17 पदमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ। सबैलाई जय मसीह।